सुत्दा हुन्छ होला, वेश्यावृत्ति गर्दै हिँड्दा पनि हुन्छ होला, अरूलाई ठग्दै हिँड्दा पनि हुन्छ होला भनेर हामी सोच्छौँ होला। तपाईँ अन्धकारमा गएर तपाईँ त्यहाँ पाप गर्दै हुनुहुन्छ होला। तर म तपाईँहरूलाई भन्छु, परमेश्वर अन्धो हुनुहुन्न। हालेलुया, हालेलुया। तेरिका मैले गलत भने क्या? कुरो बोल्नुहुन्न, कुरो मिलेन क्या हो? तपाईँसँग कुरो मिलेन क्या? पूर्व र पश्चिमको। हजुर, हजुर, परमेश्वरले तपाईँको मेरो जीवनमा जति पनि हामीले गर्दैछौँ नि, त्यो कुराहरू परमेश्वरले देख्दै हुनुहुन्छ। मेरो येशू ख्रीष्टले देख्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको आँखा बन्द भएको छैन। परमप्रभुले भन्नुभयो, म स्वर्गदेखि मानिसहरूलाई, पृथ्वीका मानिसहरूलाई म हेर्नेछु, उनीहरूका चाल चलनहरू म हेर्नेछु। हालेलुया। के सोच्दै हुनुहुन्छ तपाईँ? कहाँ जाँदै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ? कता हिँड्नुभएको छ तपाईँ? येशू राजा तपाईँको लागि विदेशी धर्म होला। येशू प्रभु तपाईँको लागि एउटा किरा जस्तै भएको होला, एउटा नपत्याउने येशू ख्रीष्ट भएको होला। जब सिंहासनमा न्यायको दिनमा, अन्तिमको दिनमा जब प्रभु येशू ख्रीष्ट खडा हुनुहुन्छ नि, तर सारा मानिसले येशूको नाममा घुँडा टेक्नेछ, बल्ल चिन्नेछ येशूको हो। हालेलुया, हालेलुया। के तपाईँ संसारमा मस्ती गर्दै हुनुहुन्छ? यहाँ कतिजनाले पाप गर्ने व्यक्ति कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। पाप नगर्ने व्यक्ति कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्, उठाउनुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु, संसारमा मस्ती गर्न बन्द गर्नुहोस्। म जहाँ जहाँ जान्छु, म प्रभुको अगुवाई यही छ। अहिले मलाई प्रभुले यही अगुवाई गर्नुभएको छ, भन्दै तेरा छोराछोरीहरूलाई संसारमा रमाहट गर्न, संसारमा मस्ती गर्न बन्द गर्दे भनेर प्रभुले एउटा अलार्म बजाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रभुले एउटा स्वर्गमा एउटा अलार्म बज्दैछ। त्यो अलार्म हो मस्ती गर्न बन्द गर र परम प्रभुतिर पश्चाताप गरेर फर्किहाल। त्यो दिन नजिकै छ। आमेन, आमेन, आमेन। जसको कोही छैन त्यसको चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस्, आमेन भन्नुहोस्। जसको कोही छैन त्यसको येशू हुनुहुन्छ। तपाईँलाई टुक्रो महसुस हुन्छ होला, तपाईँलाई एक्लो भएको त्यो महसुस हुन्छ होला, मेरो त कोही पनि छैन तपाईँलाई लाग्छ होला। तर परमप्रभुले तपाईँलाई मलाई अँगाल्नुहुन्छ, उहाँले तपाईँलाई मलाई माया गर्नुहुन्छ। तर आज कुरा एउटै कारणले बिग्रेको छ, पवित्र आत्मालाई हाम्रो जीवनमा स्वागत गरेका छैनौँ अनि जीवन भत्किँदैछ। हालेलुया, हालेलुया। पवित्र आत्मा बिना तपाईँको र मेरो जीवन खल्लो छ। पवित्र आत्मा बिना तपाईँको र मेरो जीवन काम छैन। हेर्नुहोस् है, बाबु यहाँ पवित्र आत्मा बिना हाम्रो जीवनमा केही पनि काम छैन। यदि तपाईँले र मैले परमेश्वरलाई, पवित्र आत्मालाई हाम्रो जीवनमा स्वागत गरेका छैनौँ भने, हाम्रो जीवनमा काम गर्न दिएका छैनौँ भने तपाईँको र मेरो जीवन के हुँदैछ होला, कतातिर जाँदैछ होला? आमेन, आमेन। म तपाईँलाई भनिदिउँ, तपाईँ र म भित्र जुन यो सास छ नि, हामीभित्र जुन यो आत्मा छ नि, वास्तवमा यो आत्मा कसको हो? परमेश्वरको हो। आमेन। यो आत्मा भएन भने हामी बोल्न सक्छौँ? बोल्न सक्छौँ? बातचित गर्न सक्छौँ? परमेश्वरको महिमा गर्न सक्छौँ?
सक्दैनौ भने आज किन पवित्र आत्मालाई दुखी तुल्याएको? सक्दैनौ भने पवित्र आत्मालाई तपाईँले किन दुखी तुल्याउनु भएको छ? पवित्र आत्मा चाहनुहुन्छ तपाईँको जीवनलाई पवित्र बनाउन चाहनुहुन्छ। पवित्र आत्मा चाहनुहुन्छ तपाईँको जीवनलाई निर्माण गरेको चाहनुहुन्छ। पवित्र आत्मा चाहनुहुन्छ तपाईँको र मेरो जीवनलाई नियन्त्रण गरेको चाहनुहुन्छ। उहाँले चलाएको चाहनुहुन्छ। उहाँको शक्तिमा खडा गरेको चाहनुहुन्छ। आमेन। तर अहिलेको यो संसारमा जवानहरू के हुँदैछ थाहा छ? बाइबलले त भन्छ, दाख मदिरा खाएर नमात्यो, तर पवित्र आत्माले के हो? भरिपूर्ण हो। आज हामी त जवानहरू के हुँदैछ? दाख मदिरा, पवित्र आत्माले होइन, दाख मदिरा खाएर, दाख मदिरा खाएर प्यान्ट यहाँ च्यातेको हुन्छ, केटीको मिनिस्कर्ट यो देखिने गरेर यहाँसम्म हुन्छ, बेर खाएर हिँडेको।